हुँदैछ है त साथीहरू। फाइनली सुरु भयो यहाँको ढलान। ढलान हुने काम भइरहेको छ। माल यसरी झर्दैछ कङ्क्रिट। सर र पाइपबाट यहाँबाट पठाउँदैछन् टोलीहरूले। सबै काम गर्ने उहाँ हुनुहुन्छ मजाले बालुवा गिटी सिमेन्ट हाल्नेहरू हो। यहाँ मजाले यति बेला बेलुकाको 8 बजिसकेको छ। 8 बजिसक्दा पनि सबैजना आफ्नो आफ्नो ड्युटीमा मजाले खटेर गर्दै हुनुहुन्छ। फाइनली यति बेला चाहिँ यहाँको ढलान चाहिँ लगभग लगभग 8 बजिसक्यो, 10 बजीसम्ममा सकिन्छ कि भन्ने टार्गेट साथीहरूको। यहाँ तलको अवस्था हेरौँ यहाँ ल। यहाँ चाहिँ त्यो तल चाहिँ ढलान गर्न सुरु गरेको आज लगभग 5 दिन भयो, बल्ल यति कङ्क्रिट देखिएको छ। 5 दिन जति भयो यो ढलान सुरु गरेको, आज चाहिँ जे होस् यति देखिएछ। यतापट्टि त बाँकी नै छ अझै, यो त डन्डी नै बाँकी छ, ढलान त सुरु नै भएको छैन यता। यताको चाहिँ यति देखिसकेको छ। अनि यता पनि साथीहरू वेल्डिङ गर्ने कामहरू भटाभट। यहाँ ढलान गर्नै बाँकी छ, यहाँ मात्र ढलान देखिएको छ अलिकति। यहाँ ढलान हुनै बाँकी छ। तयारीको लागि साथीहरू खट्दै हुनुहुन्छ। कोही साथीहरू उतातिर काम गर्दैछन्। हाइड्रो पावरमा रात दिन नभनिकन बाँके, बर्दिया, कैलाली, धनगढीका मान्छेहरूले यसरी काम गरिरहेका छन् यो सोलुमा आएर। ल हेर्नुहोस् यहाँ चिसो भने साध्यै छैन यहाँको, यति चिसो कि यति चिसो कि। ल साथीहरूलाई अब यति बेला 8 बजिसक्दा पनि कङ्क्रिटको लागि तयारी गर्नुभयो। युट्युब लागि हो। ल यहीँ जाडो भएर हामी चाहिँ आगो ताप्ने कार्यक्रम गर्दैछौँ। यहाँ आगो ताप्नु पऱ्यो त, यसरी जाडो छ एकदम चिसो।
खै केही माल छैन अरे।